हेलो, गुड मर्निङ, नमस्ते। हिजो आएको यो आम्मामा, यो रकी पनि हिजो नआएर माथि बसेछ। माथि त बाँधेर राखेछ होला, न त यस्तो सुत्ने जग्गा त्यहाँ माथि बाहिर कहाँ बस्नु सक्छ र। खाना पनि त अब हिजो राति खाना यहाँ हालिदिइराखेको थियो हो। अब यो चिकन र विनर मात्रै खाने मान्छे माथि सब्जी भात पनि कहाँ खान्छ, बाँधेर राखिदिएको थियो होला यसलाई सायद कि राति। कोही बिहान आउँदाखेरि अन्त आइहाल्यो, खोल्यो होला, बिहान आइहाल्यो। जान्छ कता कता जान्छ, अन्त बाँधेर राखिन्छ कसले, त्यहाँदेखि भोकै हुन्छ त्यहाँदेखि। बिहानै चरा कराउँदैछ यहाँभित्र, पुरै चराहरूभित्र त्यो आरुचाभित्र पुरै चराहरू रहेछ, सानो सानो रहेछ चराहरू। बादल लागेर क्या आज त धुम्म भइरहेको छ, सबै धुम्म भइरहेको छ। डाँडाहरू केही पनि देख्दैन रहेछ, यताको डाँडा पनि देख्दैन रहेछ, उताको डाँडा पनि देख्दैन रहेछ, कहीँको डाँडाहरू पनि देख्दैन आज त। के भएछ, भरे खुलिन्छ कि न? सिमीहरू पनि अब फुल त हुँदैछ जग्गा जग्गामा। अम्बक पनि फुल पुरा दिँदैछ अब, रातो अम्बक यो चाहिँ। यसलाई बिस्कुट धुलो गरेर दिएको है, खाएछ। यसको पनि आँखा सफा गरिदिनु पर्ने रहेछ। अब चिया खानु पर्यो। हवस् त, लिएँ है चिया। यिनीहरू चाहिँ सानो दिदीले हिजो आउँदाखेरि प्याक गरिदिनु भएको यो आम अन्त त्यो बदामहरू रहेछ, प्याक गरी हाल्दैछ मलाई। खिर्की पनि खोलिदिएको। हवस् त, अब चिया खाएर भेटौँला। ल त अब एकछिन माथि दिदीको त्यहाँ जानु पर्यो। हिजो मान्छे ल्याएको छु त्यहाँको, दिदीको त्यहाँ हेर्ने। अन्त अब के गर्दो रहेछ यसो हेर्नु जानु पर्यो। हिजो सबै मिलाइदिए त्यहाँनिर, रुमहरू सब देखाएर, बत्तीहरू बनाउन लगाएर सबै गरिदिएको थियो। त यहाँ पनि डल्ले त निकै नै भएछ, डल्ले खोर्सानी त। ए चेरी फेरि पाक्दो रहेछ, पाक्दो रहेछ, कोही कोही पाक्दै जाँदो रहेछ। दाना त थुप्रो रहेछ नि। हेर्दाखेरि कुन खालको चेरी हो कुनि यो चाहिँ, भित्र तिनवटा दाना भएको छ।
यस्तो पत्ताहरू पनि खान्छ भन्छ, खै युट्युबमा देखेको मैले कि यस्तो मिठो पाराले बनाएर खान्छ। तर यो त 2-3 किसिम थुप्रै छ यहाँ, 2-3 किसिमभन्दा बेसी छ। अन्त कुन चाहिँ खानु कुन चाहिँ नखानु डरो लाग्छ खानु पनि। अन्त पहिला त म त सबै काटेर लैजा भन्थेँ यहाँ माथि छिमेकीहरूलाई, सुँगुरहरूको लागि सब लैजा भनिदिन्थेँ। त मेरो पुरै झ्याउ भइसकेको छ। यसमा पनि डल्ले त्यसो पनि भएछ। आफू एक्लै खानुलाई त पुरै हुन्छ नि, सब्जीहरू पनि हुन्छ आफै एक्लै खानुलाई त। मुन्टाहरू पुरै। अब मेरो आउँदाखेरि गेट चाहिँ बन्द गर्ने बानी छैन हौ मान्छेहरूको, छ क्या भन्नु। यहाँदेखि त्यो फुल त के राम्रो देख्दो रहेछ यो त, जम्मै देख्दो रहेछ। ल खाना पनि पाक्दो रहेछ।
अहिले भर्खर भोक लाग्यो कि एक गिलास चिया खाएर।
भोक लाग्यो? म त पकाएर आएको मेरो त न।
हजुर।
दाल बनाएँ, हिजोको बरी बुटे राखेँ आएँ।
मामा, मामा करेला खानुहुन्छ?
अँ खाँदिनँ खाँदिनँ।
हो
बिहान भयो भने चाहिँ लाइट चाहिँ अफ गर्नु, लाइट किन जलाइरहन्छ?
हजुर, अहिले भइहाल्यो।
ऊ लाइट चाहिँ मार्नु।
अहिले बोल्छ कि बोल्दैन होला।
अँ बेलुका बिहान भयो कि लाइटहरू चाहिँ नजलाउनु, दिनभरि लाइट जलाएर के गर्नु?
त्यसैलाई त हुन्छ।
ल पानी त आउँदैछ अब। ओ अर्के, ओ अर्के, ओ रमभाइ, पानी चाहिँ आउँदो रहेछ अब। त्यो पुरै बाँधिरहेको छ त्यो, अन्त पानी चाहिँ आउँदैछ कि। अन्त त्यो भरे त्यो उता माथि त्यो बग्यो भने चाहिँ बन्द गर्नुपर्छ त्यो।
ए हुन्छ
ल पानी आउँदैछ अहिले, पानी मैले हेरेँ अहिले कि पानी त्यहाँ हेर त, त्यहाँ पुरै त अन्त गाँठो पारिरहेको थियो, अन्त कहाँ कहाँ आउँछ अन्त पानी पनि त। अन्त त्यो फुलहरूतिर हाल्नुलाई चाहिँ यहाँको पाइप त्यहाँको पाइप तानेर क्या त उ गर्नुपर्छ, पुगेन यो पाइप क्या त, यो पाइप तान्नुपर्छ। ऊ हेर, ऊ आउँदैछ अब। हो
हुन्छ। हिजो त हेऱ्यो पानी छैन।
ए बन्द गरियो।
हुन्छ
यो पुरै त बेटारिरहेको थियो भने कहाँ आउँछ अन्त?
त्यही त अन्त। हुन्छ
त्यो यहाँनिर हेर्नुपर्छ, पानी माथि ट्याङ्की भऱ्यो भने चाहिँ यहाँ पानी बग्छ, अन्त फेरि माथि बन्द गरिदिइहाल्छ, न त फेरि माथि घरभित्र पानी जान्छ सबै।
हजुर। ए हुन्छ
फेरि त्यो बन्द गर्यो, फेरि यो चलायो, फेरि खुल्ला राख्यो, फेरि हो त्यस्तो गर्दै गर्नुपर्छ। ल हो त्यो गर्नुपर्छ। पानी आयो नि, ढुक्क भयो। पुरा ब्याटरी राखेको थियो, अन्त कहाँ आउँछ पानी? अन्त यही पाइप चाहिँ तानेर गर्नुपर्छ।
हुन्छ
ऊ त्यो प्याजहरू भने यहाँ छ त,
हुन्छ
यो प्याजको पत्ताहरू खानुहुन्छ।
हुन्छ।
यो त चिन्छ होला नि यो त।
पदिनो है।
अँ पुदिना, पुदिना नफेक्नु, फेरि यिनीहरू चाहिँ फेक्नु, उखाल्नु, यिनीहरू चाहिँ उखाल्नु कि।
हो हुन्छ
पुदिना छ
ल
पुरा यहाँ पुदिना राम्रो खालको छ नि त, पुदिना त एकदम राम्रो खानु।
हजुर हुन्छ। त्यो आम्लाले पनि पुरा रोपेको रहेछ है। त्यो अचार बनाएर
यो पुदिना राम्रो।
सुनखरी पनि रहेछ है मामा।
प्याजको पत्ताहरू छ। आलु सब्जी छ कि तिम्रोमा? सब्जी के बनाउँदैछ?
आलु र करेला।
आलु करेला। म त हिजो त्यो बरी भुटेँ, दाल बनाएँ।
हजुर
ल ल, उसो भन्यो त्यो पानी आउँदैछ। ल ठिकै छ। ल त ल अब ठिकै रहेछ। पानी हेरेको पानी पनि आउँदो रहेछ। पानी छैन भन्छ फेरि हो, त्यो पानी त ठिकै रहेछ। पाइपै पुरा बेटारेको रहेछ। पानी लाइनहरू पनि देखाइदिइहालेँ। आयो अब। ल आज चाहिँ कालो दाल सिमी फ्राई, कालो दालमा सिद्रा झारेको, अन्त प्याज, पापड, डल्ले, निम्बु। आज चाहिँ यो है खाना मेरो। अब खाना सुरु गर्नुपर्छ। कालो दालमा सिद्रा झार्यो, सिमी फ्राई, पापड, डल्ले खोर्सानी, प्याज, निम्बु। हवस् त लिए। आज टेस्टी भएछ खाना।
त मिठो कि, तर अब सिद्रा दाल पनि कस्तो मिठो, बेसी खानु पनि हुँदैन फेरि हो। फेरि अब नाला मुछेर दिनु पर्यो बरु। लौ त खाना पनि खायो अब। यहाँदेखि एउटा आज अर्कामालाई एउटा टिभी दिएको, यो छो गरिवरी भोलि टेस्ट गर्नुहोस् भनेर। ल त यो चाहिँ अलिक मजाको रहेछ। पुछ्यो भने फेरि टिलिलिली टल्किन्छ नि यो। ए
हो रहेछ। अब भोलि टेस्ट गरिन्छ त्यसो भने।
ल भोलि टेस्ट गर्नुहोस् है यो। ल ल मेरो फर्स्ट एप्पल।
लसो थुची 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 मामालाई
म त टिप्नु लोभ लाग्छ, खानु पनि लोभ लाग्छ कि, त्यही भएर। ए उहाँलाई यो
भोलि टेस्ट गरिन्छ यो। आज छो फिस्यो हुनुपर्छ अब यसो।
उहाँलाई त्यो एकदम टेस्ट गर्नु दिएको योपालि।
लसो थुची मामा, लस म लागेँ मामा।
ल हस् ल ल हस् हस् त आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हस् त बाई। आज उहाँलाई टेस्ट गर्नु दिएको यहाँको यो एप्पल, यो चाहिँ एउटै त्यो ठुलो चाहिँ एउटा थियो, त्यही चाहिँ टेस्ट गर्नु दिएको। म आफै त खाँदिनँ नि।